भोलि गर्नुपर्छ, भोलि नगरेर पर्सि गर्नुपर्छ। हरेक सहरमा फोहोर छ, फोहोर व्यवस्थापन नगरी हुँदैन। सबै सहरले डम्पिङ गरिरहेछ। काठमाडौँका 17वटा नगरपालिकाहरूको एकमुष्ट बञ्चरे डाँडा लैजाने भएको हुनाले त्यहाँ कुनै नगरपालिकाको पर्टिकुलर काठमाडौँ, ललितपुर, भक्तपुर अथवा होइन कागेश्वर अथवा चाहिँ होइन तारकेश्वर कसैको भन्ने विषय रहेन। सहरी विकास मन्त्रालयले त्यहाँ जिम्मेवारी लिएर गरिरहेछ। यहाँ त माथिको सरकारको नै कुरा रहेन। प्रदेशको सचिवज्यूको कुरा सुनिहाल्नुभयो, सबभन्दा नजिक छ हाम्रो सरकार भन्नुभएको छ, नजिक पोखरा त पोखरै छ होइन, तर हाम्रो अलि कमै भेट हुन्थ्यो। त्यसो हुँदा यहाँ सबै राजनीतिक दलको हाम्रो नेता साथीहरू यहाँ हुनुहुन्छ, चुनावको बेला छ, हजुरहरूलाई पनि टेन्सन छ, यदि हुन्छ भनिदिइहाल्यो भने भोट घट्ला कि भन्ने डर छ, तर भोटभन्दा पनि जनस्वास्थ्यको कुरा चाहिँ मेजर भयो। त्यस कारणले गर्दा भोट तपाईँ हामी सँगै एकसाथै सेयर गरौँला। सबैले आज यहाँ जे कमिटमेन्ट गर्छौँ तलसम्म हाम्रा पार्टीका कोही पनि साथीहरूले यसमा अवरोध खडा गर्नुहुन्न भन्ने हजुरहरूको प्रतिबद्धता रहोस्। स्थानीय प्रशासनले पनि हामी आवश्यकता अनुसारमा सहयोग गर्छौँ भन्ने कुरा रहोस्। र अझ म अझ बढी कमिटमेन्ट चाहिँ सम्पूर्ण पोखरावासी दाजुभाइ दिदीबहिनीहरूको लिन चाहन्छु। नागरिक।
तपाईहरू अगाडि बढ्नुहोस्। हाम्रो राजनीतिक पार्टीको तर्फबाट हामी तपाईहरूको फोहोरलाई विसर्जन गर्ने कुरा, फोहोरलाई मोहरमा परिणत गर्ने कुरा हरेक योजनामा हाम्रो साथ छ भनेर भनिरहेका छौँ। र म नेपाली कम्युनिस्ट पार्टीको कास्कीको संयोजकको नाताले के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने दीर्घकालीन रूपले पोखरामा अत्यन्त स्वच्छ यो सहर बनाउनको लागि, यो महानगर बनाउनको लागि पार्टीले के भूमिका खेल्नुपर्छ हामी तयार छौँ। जहाँसम्म लाग्छ यो अस्थायी फोहोर विसर्जनको लागि पनि सहयोग चाहियो भनेर उहाँले भनिरहनु भएको छ। पार्टीको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने महानगर वडामा रहेका 33 वडाका पार्टी आदरणीय कार्यकर्ता साथीहरू र नागरिकलाई तपाईहरूले पोखरालाई स्वच्छ बनाउने क्रममा यो 33 वडा मध्येमा अस्थायी भए पनि थायी भए पनि कुनै वडाको कुनै ठाउँमा त त्यो फोहोरको व्यवस्थापन गर्नुपर्ने होला, फोहोरको विसर्जन गर्नुपर्ने होला। जुन ठाउँमा भए पनि पार्टीको तर्फबाट तपाईहरूले सहयोग गर्नको लागि यही मञ्चबाट अपिल गर्न चाहन्छु।
यो अस्थायीले फेरि हेडेक हुन्छ, फेरि टाउको दुख्छ। यहाँ जे जे स्लाइड देखाउनु भएको छ, अलिकति बाहिर बरु हल्ला के हुन्छ भने नगरपालिकाले भन्छ अलिक गर्दैन भन्ने कुरा अलिक पब्लिकमा त्यस्तो भएर अलिक नपताएका हुन् कि। त्यसो भएको हुनाले अस्थायी रूपमा जे तपाईँले ल्याउनु भएको छ गर्नुहोस्, हाम्रो पार्टी पूर्ण सहयोग गर्दछ। र सँगसँगै दीर्घकालीन रूपमा जे जे प्रोजेक्टहरू अगाडि बढाउनु भएको छ, डेल्फी टेक्निक भन्छ, डेल्फी टेक्निक, जहाँ चाहिँ अलि एक्सपर्टहरूको टिम बनाएर प्रदूषण नहुने गरी, त्यहाँ असर नपर्ने गरी धेरैभन्दा धेरै साथीहरूसँग सल्लाह गरेर अगाडि बढाउने कुरामा हामी प्रतिबद्ध छौँ। र हाम्रो नेकपा एमाले ब्यानर राखेर यो गलत भयो, फोहोर चाहिँ यहीँ गएको चाहिँ छ भन्ने कुरामा हामी त्यो खालको राजनीतिक कल्चर हाम्रो हिजो पनि थिएन, आज पनि गर्दैन।
पर्दा हरेक भूमिकाको नेतृत्व तयार छ भन्ने पनि यहाँलाई भन्न चाहन्छु। हामीले पटक पटक हामी जो पार्टीबाट निर्वाचित हुन पर्ने साथीहरूसँग र हामीले पार्टीभित्र पनि यो विषयलाई क्रमिक रूपमा छलफल गर्दै गर्दै आइरहेका थियौँ। आज सायद तिनै छलफल र तिनै सकारात्मक बहसले गर्दा करिब करिब स्थान नभनिए तापनि विषयवस्तुलाई, सन्दर्भलाई निकास दिने प्रयास भइरहेको छ भन्ने मलाई महसुस भएको छ। वास्तवमा फोहोर उठ्नुपर्छ भन्ने कुरामा कसैको दुईमत छैन र फोहोर उठ्नुपर्छ भन्ने कुरामा नागरिक समाजको पनि एकबद्धता छँदैछ। तर फोहोर मैलालाई उचित रूपमा व्यवस्थापन गरेर नागरिकहरूलाई प्रतिकूल नहुने गरेर वातावरणलाई असर नपर्ने गरी फोहोर मैलाको व्यवस्थापन गर्नुपर्छ भन्ने तत्काल आवश्यकता हो र त्यही तत्काल आवश्यकताको बिचमा म आफ्नो भनाइले पार्टीको तर्फबाट यहाँहरूका बिचमा पस्कन चाहन्छु।
वास्तवमा महानगर एउटा सुन्दर नगरी, हामी जन्मेको ठाउँ, यसलाई सुन्दर र हराभरा बनाउने कुरामा पोखरेलीवासीको दुई मत हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि रहने छैन भन्ने कुरामा हाम्रो पार्टी पनि यसमा एकबद्धता जनाउने कुरामा म यहाँ स्पष्ट पार्न चाहन्छु। र कतिपय कुराहरू हामीलाई राजनीतिक हिसाबले भन्ने गरेका छन्। महानगरपालिकामा भएका हरेक गतिविधिहरूमा नेपाल कम्युनिस्ट पार्टी माओवादी उपत्यकाले नेतृत्व गरेको पार्टीले पनि त्यस्ता अवरोधहरू खडा गर्ने भन्ने कुराहरूसम्म हामीले सुन्ने गरेका छौँ। तर आज यो विषम परिस्थिति आइपुग्दा हामीले त्यति बेला गरेका सचेत गराएका ती कुराहरू, ती भनाइहरूलाई आज हामी सबैले मनन गरेका छौँ। त्यसैले मैले के भन्न चाहन्छु भने पोखरालाई सुन्दर बनाउने, स्वच्छ बनाउने, स्वस्थकर बनाउने र हामी पोखरामा बाँच्ने, पर्यावरणको हिसाबले, स्वास्थ्यको हिसाबले पनि बाँच्ने नागरिक एउटा दायित्व पुरा गर्ने र नागरिक हैसियत राख्ने जुन किसिमको एउटा हाम्रो नैसर्गिक अधिकार छ, यसमा पोखरावासीको जति छ हाम्रो पनि त्यति नै छ। र हाम्रो पार्टीले यहाँ धेरै कुराहरू आइसके, यहाँ प्रतिबद्धता जाहेर गर्ने कुरा भएको हुनाले यो अभियानमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी यहाँले जहाँ जहाँ भन्नुहुन्छ, जुन जुन ठाउँमा भन्नुहुन्छ, कहाँ गएर पार्टीको प्रतिनिधित्व गर्नुपर्ने हुन्छ, कहाँ गएर बोलिदिनु पर्ने हो, अथवा हाम्रो मेन पावरले पनि यहाँ लगाउनु पर्ने हो, स्वयंसेवकको रूपमा मेन पावर लगाउनु पर्ने अवस्था सिर्जना भयो भने पनि हाम्रो पार्टी त्यो अभियानमा दिनरात खट्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
भाषणभन्दा पनि एउटा विज्ञानको पुजारीको हिसाबले एउटा वैज्ञानिकको नाताले आज मैले कुरा गर्न गइरहेको छु। र जान्ने विज्ञलाई नै किन छान्ने भन्ने कुरा पनि एउटा हुन्छ। एउटा एजुकेसनको एउटा दूरी अथवा एजुकेसनको एउटा लम्बाइ, एउटा लेन्थ पुरा नगरिसकेको व्यक्ति अथवा चाहिँ व्यवहारिक हिसाबले पनि परिपक्व नभएको व्यक्तिले चाहिँ नीति निर्माण गर्ने काम अथवा चाहिँ यो सरकारलाई अथवा चाहिँ केन्द्रदेखि प्रदेशदेखि लिएर हाम्रो चाहिँ यो स्थानीय तहलाई हाँक्ने भन्ने कुरामा चाहिँ परिपक्वता आउँदछ अथवा सक्दछ भन्ने कुरामा चाहिँ विश्वास गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ विज्ञलाई अथवा चाहिँ वैज्ञानिक व्यक्तिलाई चाहिँ हामीहरूले छान्नु पर्दछ र जसले उहाँ निर्वाचित भएर जानुहुन्छ उहाँहरूले पनि सल्लाहकार समितिमा चाहिँ विज्ञहरूलाई नै राख्नुपर्दछ। अब हामीले चाहिँ हाम्रो सदनमा अथवा चाहिँ कुनै पनि स्थानीय तह होस् अथवा चाहिँ हाम्रो चाहिँ प्रादेशिक तह होस्, प्रदेश स्तरीय चाहिँ हाम्रो सभा होस्, त्यहाँनिर चाहिँ हामीले चाहिँ विज्ञहरूलाई वैज्ञानिकहरूलाई बोलाउनु पर्दछ, ताकि अब आउने चाहिँ जुन भावी पुस्ता छ उनीहरूले चाहिँ यो देशमा चाहिँ रोजगारीको लागि आफ्नो यही देशमा चाहिँ रोजगारी चाहिँ उहाँहरूले चाहिँ गर्न पाउनु होस्, आफ्नो श्रम व्यक्तको लागि चाहिँ विदेश जानु नपरोस्। हजुर ल विषयवस्तुतिर भनिराख्नु भएको छ नि। ल सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, ल सबैजना सुन्नुहोस्, मैले भन्दैछु त, भन्दैछु, अरूले चाहिँ आधी घन्टा बोल्नुभयो, तपाईँले बोल्नु हुँदैन। बडो अचम्म छ त तपाईँहरू, कहाँबाट परिचालित हुनुहुन्छ? सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, सबैजनाले आधी घन्टा 45 मिनट बोल्नुभएको छ, मैले 10 मिनट बोल्न पाउने। ल ल आउँदैछु त, ल सुन्नु सुन्नुहोस्, ल होहल्ला गरेर हुँदैन, बस्नु, शान्तमा बस्नु। कहाँ हो तपाईँ घर? बडो अचम्म फेरि। सुन्नुहोस् न, धैर्यता राख्नुहोस् न भाइ। ल सुन्नु सुन्नु, ल हेर्नुहोस्, अब तपाईँको चाहिँ मैले छोटो मिठो उत्तर दिन्छु। फोहोरलाई व्यवस्थापन गर्ने भनेको सबभन्दा पहिला व्यक्ति, ल सबभन्दा पहिला हामीहरूले चाहिँ व्यक्ति विशेष व्यक्ति आफैले घर घरबाट नै हामीले चाहिँ जुन चाहिँ जति पनि फोहोरहरू छन्, कसिङहरू छन्, त्यसको वर्गीकरण गर्नुपर्दछ। त्यसको वर्गीकरण गर्दै जाँदाखेरि चाहिँ कुन चाहिँ अर्ग्यानिक हो, कुन चाहिँ इनअर्ग्यानिक हो, व्यक्तिदेखि लिएर कुन चाहिँ कुहिने अथवा नकुहिने अथवा हाजरस मेटेरियलहरू छन्, तिनीहरूलाई चाहिँ वर्गीकरण हामीले गर्नुपर्दछ।
मालिकको प्रतिवादमा छ त पुरा सुरक्षा, मालिक पुरा सुरक्षामा मेयर
र सकेसम्म हामीले चाहिँ होम कम्पोस्टिङ भन्ने छ, होम कम्पोस्टिङको जुन अवधारणा छ त्यसतर्फ हामीहरू पहिला लाग्नुपर्दछ।
साहबको पुरा सुरक्षामा छ त।
केन्द्र, प्रदेश र स्थानीय निकायले जो अधिकार दिएको छ त्यो अधिकारलाई उपयोग गरेर कमसेकम यी पोखरीहरूलाई यसरी दुःख दिन भएन। कमसेकम यहाँ प्रशासन छ, प्रहरी छन्, सेना छन्, नागरिक समाज छ, जसले त्यहाँ बाध्य खडा गरेर जसले तपाईँले निर्णय गरेको ठाउँमा अहिले पूर्ववक्ता साथीहरूले भन्नुभएको छ कुनै पनि स्वास्थ्यमा असर नपर्ने ठाउँमा त्यस्तो जग्गा छ भने त्यहाँ सार्वजनिक छ भने सार्वजनिक रूपमा लिन पर्यो, पैसा दिएर लिन पर्छ भने पैसा दिएर पनि लिएर पनि त्यो जग्गामा बेला कानुन रूपले त्यहाँ एउटा फोहोर मैला व्यवस्थापन गर्नको लागि त्यहाँ एउटा कारखाना बनाउनु पर्यो। र अहिले तत्कालको रूपमा अहिले पोखरामा लेक साइडमा बस्छु, तल माथि बाटोमा चाहिन्छ फोहोर गनाएको छ, कोठा पनि सानो साना कोठा पनि गन्दा आएर चाहिँ ढोका बाहिर राखेका छन्। यस्तो अवस्था छ हाम्रो छ। कर सबभन्दा धेरै यहाँ एक महिनामा कर लिन्न भने नि हुन्थ्यो नि, कर सबभन्दा धेरै हामीले तिर्नु परेको छ, कुनै सेवा सुविधा पाएको छैन। र मैले धेरै कुरा नगर्दै अब छिटोभन्दा छिटो हामी नागरिक समाजले, राजनीतिक पार्टीहरूले पनि पुरा प्रतिबद्धता जनाउनु पर्यो कि मेयरजीले स्वच्छ रूपले त्यो कामलाई अगाडि जुन बढाउनु खोज्नु भएको छ, तपाईँहरूको कार्यक्रमको झलक हामीले हेऱ्यौँ। यो कार्यक्रम छिटोभन्दा छिटो टुङ्गाउन पर्छ र पोखरेलीहरूले सबले सहयोग गर्नुपर्छ। यदि एक दुई ठाउँमा केही मान्छेले विरोध गरे भने पनि कानुनी रूपमा के गरेर हुन्छ, ती मान्छेलाई समाधान गरेर पनि छिटोभन्दा छिटो यो कार्यक्रम, यो कार्ययोजना सफल होस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
उपस्थित सम्पूर्णमा मेरो श्रम संस्कृति पार्टीको तर्फबाट कास्की जिल्लाको तर्फबाट सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। अब भन्नुपर्दा त जुन यो फोहोरको व्यापक समस्याहरू उहाँ पहिला आउने हाम्रो राजनीतिक पार्टीका व्यक्तित्वहरूले पनि भन्नुभयो, यो जुन फोहोरको समस्या छ विगत मेयर साहबले नि भन्नुभयो, विगत 29 दिनदेखि उठिरहेको छैन। यो विषयमा कति सहज छ, कति समाधान गर्न कति सहज छ, तर हामी जसरी अहिले विभिन्न पार्टीकाहरूले हामी सहयोग साथ गर्छु भन्नुभएको छ, यसको लागि हामीले बिहान पनि यो लेक साइडको एरियाको त्यहाँ यो होटेलहरूबाट जम्मा भएको यहाँ मसित भिडियो पनि छ, मैले स्वयं म उपस्थित भएर त्यहाँ लगभग लगभग दुईजनाले चारजनाले गरेर लगभग लगभग 20-25 किलोहरू हामीले यो फोहोरलाई वर्गीकरण गरेर होइन बोरामा प्याक गरेर त्यस्तो समाधान निकालेछौँ। त्यसरी पनि अब यो पोखराको यो जुन व्यापक यो बाटोघाटोमा जुन समस्याहरू छ त्यसको लागि यो अहिले हामी जुन यो राजनीतिक पार्टीहरू त हामी त यो त देश र जनताको लागि राजनीति गर्न सेवा सुविधा दिन आएको हो नि त। त्यसै भएर हामी यो अब यो यहाँ बोलेर होइन बहस गरेर भन्दा पनि फिल्डमा उत्रिन पऱ्यो क्या, श्रम गर्न पऱ्यो। मैले बिहान बिहान 4 घन्टा 7 बजीबाट 11 बजीसम्म गएर सफा गरेर आएको, मेरो न त मसित प्रुफ पनि छ, भिडियो पनि छ, हेर्न सक्नुहोला। यदि तपाईँहरू देश र जनताको लागि होइन सेवा गर्न आउनुभएको भने हिँड्नुहोस्, आफ्नो वडाहरूमा भएको आफ्नो कार्यकर्ताहरूलाई लिएर आउनुहोस्, म पनि लिएर आउँछु हाम्रो पार्टीको तर्फबाट 50 जना। त्यसरी अब सफल गरौँ। यसरी।
पनि यहाँ विरोध हुन्छ, बैठकमा छलफलमा चाहिँ नि हामी साथ दिन्छौँ, हामी सहयोग गर्छौँ व्यवस्थापनमा भन्नुहुन्छ, तर तल्लो तहका साथीहरूलाई उहाँहरूले सम्झाउन सक्नुहुन्न भन्नुहुन्छ। हामीलाई थाहा छ समाज दुर्विकृत छ, सबैको आफ्नो आफ्नो पर्सेप्सनहरू हुन्छ, विचारहरू हुन्छ, सोच्ने तरिका हुन्छ, तर जति पनि विरोध गरेर आएका साथीहरूलाई एक ठाउँमा ल्याएर एउटा सानो छलफल गरेर उहाँहरूको रिक्वायरमेन्ट के हो भनेर हामीले जान्न सकेको भए पक्कै पनि आज यो स्थिति आउँथेन होला। यो फोहोर मैलाको विषय साह्रै नै गहिरो र विषम परिस्थितिमा अहिले पोखरामा गुज्रिरहेको अवस्थामा अब जुन यो एक दुई तिनवटा ठाउँमा चाहिँ नि अल्टरनेटिभ किसिमले अब व्यवस्थापन गर्ने टेम्पोररी हिसाबले भनेर कुराहरू आएको छ। यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट साँच्चै नै राष्ट्रिय स्वतन्त्र पार्टी त सुशासनको पक्षमा वकालत गर्ने पार्टी हो, जनताको जनजीविकाको पक्षमा वकालत गर्दै आएको। पहिला यो देशमा सुशासन भएन, यो देशमा धेरै किसिमका विकृतिहरू मौलाए भनेर नै राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको यो अवस्थामा किन हामीले विरोध गर्थ्यौँ र फोहोरलाई व्यवस्थापन गर्ने कुरामा? त्यसैले गर्दाखेरि मेरो तर्फबाट, पार्टीको तर्फबाट हामी यसमा कहीँ पनि कहिल्यै पनि अवरोध गर्दैनौँ, बाधा व्यवधान गर्दैनौँ। मेरो तर्फबाट के सहयोग गर्नुपर्नेछ, म यहाँहरूलाई सहयोग गर्नको लागि, पोखरा महानगरपालिकालाई सहयोग गर्नको लागि मेरो आफ्नो एकबद्धता व्यक्त गर्दै र मेरो आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
फोहोरलाई राजनीतिकरण गर्न हुँदैन भनेर भनिसक्नुभयो, राजनीतिकरण हुने नै भएन। अब सङ्घ संस्था नागरिक सबैको दायित्व एकदमै राम्रोसँग छ। यहाँ ऐनको दफा ऐनमा के व्यवस्था छ भने तपाईँहरूले फोहोर व्यवस्थापनमा लापरवाही गर्नुभयो, फोहोर व्यवस्थापनमा उठाउन दिनु भएन, असहयोग गर्नुभयो भने यो दफा 38को ड र ढले के भन्छ भने त्यो फोहोर व्यवस्थापनमा असहयोग गर्ने र व्यवस्थापन गर्ने मान्छेलाई 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना र 15 दिनदेखि 3 महिनासम्म कैदको फैसला हुन्छ। यो मुद्दा चाहिँ नि प्रमुख जिल्ला अधिकारीले हेर्ने मुद्दा हो, प्रमुख जिल्ला अधिकारीमा गएर मुद्दा लाग्छ।
त्यो मुद्दा हामीले कानुनी कारवाही गर्छौँ। अब अर्को तर्फमा पनि हामी फोहोर मैलाको यो ढुवानीमा अवरोध गर्ने, फोहोर मैलाको व्यवस्थापन अवरोध गर्नेमा पनि यसमा चाहिँ यो ढुवानीमा अवरोध गरियो भने 5,000देखि 10,000 रुपियाँसम्म जरिवाना लाग्छ, 3 महिना कैद वा दुवै, कैद पनि हुने जरिवाना पनि हुने भनेर व्यवस्था गरेको छ।
सर्वपक्षीय सर्वदलीय बैठक बसिरहेका छौँ र यो बैठकले आज एउटा न एउटा निष्कर्ष निरूपण निकाल्नुपर्छ भन्ने कुरा हामीले पनि मान्यता राखेका छौँ। र भर्खरै के अरे जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्ग बराल सरले जुन किसिमको कुरा भन्नुभएको छ त्यसप्रति हाम्रो समर्थन छ। र सँगसँगै अहिले तत्कालीन विकल्प भनेको मानव बस्ती र पानीका स्रोतबाट टाढा लगेर खाडल खनेर व्यवस्थित जिम्मे पुर्नु नै अहिले तत्कालीन एउटा समस्या समाधान उपाय भन्ने कुरा हामीले सोचेका थियौँ र हामीले पटक पटक भनेका थियौँ। अहिले चित्राङ्ग सरले पनि त्यो कुरा पुष्टि गर्नुभएको छ र नेताजीले हामीले प्रस्तुत गर्ने बेलामा 10 सेन्टिमिटर माटोले पुर्छ भनेर भन्नुभएको छ। यति हुँदा हुँदै पनि यसमा कहीँ कतै महानगरको तर्फबाट अन्यथा भएछ भने त्यहाँ निगरानी गर्न, अनुगमन गर्नको लागि जिल्ला समन्वय समितिका प्रमुख यहाँ हुनुहुन्छ, उहाँलाई निगरानी गर्ने जिम्मा दिउँ र कहीँ कतै के भनौँ न बेइमानी भएछ भने, जाने नजाने बेइमानी भएछ भने अनि हामी उहाँलाई निगरानी गर्नुहोस् भनेर भन्छौँ र हामी सबैले निगरानी गरौँ र यो समस्याको समाधान आजैबाट हुनुपर्छ भनेर भन्दै हामी नागरिक समाज कास्कीको तर्फबाट र वातावरण संरक्षण महामण्डलको तर्फबाट हामी सबैलाई हार्दिक अपिल गर्न चाहन्छौँ। यदि कुनै दलको तर्फबाट, कुनै व्यक्तिहरूबाट दलको के अरे खोल ओढेर यदि त्यहाँ विरोध हुन्छ भने कुन दलले विरोध गरेको त्यो सार्वजनिक गरियोस् र हामी त्यो दलको नेमिङ एन्ड सेमिङ गर्न पनि हामी तयार छौँ भन्ने कुरा यहाँ म भन्न चाहन्छु। र आज भोलि बिहानबाट जति सक्दो चाँडै त्यसको व्यवस्थापन होस्। सँगसँगै हिजो अस्ति हामीले देख्यौँ फोहोर उठाएको छ, महानगरले धमाधम उठाएको छ, तर फेरि त्यहाँका बासिन्दाहरूले ल्याएर थुपारेका छन्। त्यसैले यो तत्कालीन व्यवस्था, तत्कालीन अवस्थामा केही दीर्घकालीन व्यवस्था नबन्नेसम्म लागि हामी जनप्रतिनिधि, नागरिक समाज, सामाजिक कार्यकर्ता र आवश्यक पऱ्यो भने पत्रकार साथीहरू पनि यहाँ बसेर नमस्कार गरेर है अहिले तत्कालको लागि नथुपार्नुहोस् भनेर भन्न सक्ने हिम्मत पनि हामी हुनुपर्छ भन्न चाहन्छु।
पालिकाले जे जसरी मेहनत गर्नु पर्थ्यो त्यो गरिरहेको हामीले बुझेका छौँ। तर त्यति हुँदा पनि फोहोर हिजो पनि हामीले धेरै हिजो पहिलाका समाचारहरू पनि धेरै ठाउँमा सुनेका छौँ नेपालभरिको समस्या। अब यो पहिल्यैदेखि आएको समस्या एकैचोटि होला भन्ने भन्दा पनि मैले अलिक फरक ढङ्गले मेयर साहबलाई के अनुरोध गरेँ भने यो फोहोर चाहिँ सबैलाई दायित्व बाँड्यो भने अलिक कम हुन्छ कि भन्ने अलिक फरक दृष्टिकोण राखेको। हाम्रो 33वटा वडा छन्, 33वटा वडामा के अरे मेरो वडामा नले अथवा त्यहाँका नागरिकले नले भनिरहँदा आफ्नो वडामा उब्जिएको फोहोर वडा अध्यक्षले जिम्मा लगाउने र वडा अध्यक्षले के अरे व्यवस्थापन गर्ने भन्ने नीति लग्यो भने र त्यसलाई जुन जुन वडामा जुन जुन वडा अध्यक्षले त्यो फोहोर व्यवस्थापन गर्छ त्यसलाई छुट्टै त्यो वडालाई छुट्टै प्रोत्साहनको व्यवस्था गरियो भने अझै यो दीर्घकालीन रूपमा समाधान हुन्छ र नगरपालिकालाई पनि धेरै कम हदसम्म कम हुन्छ। र योतर्फ एउटा बोर्ड मिटिङमा सबै वडा अध्यक्षज्यूसित तपाईँले परामर्श गर्नुभएको छ छैन, यसतर्फ पनि तपाईँको अबको ध्यान जाओस्।
तिमी बस भनेर हामीले विपक्षीलाई जस्तो तरिकाले फकाउँछौँ नि, साम दाम दण्ड भेद, त्यो तरिकाले हामीले जुन ठाउँमा हामीले फोहोर विसर्जन गर्न सकेका छौँ, खोज्दैछौँ, त्यो ठाउँका बासिन्दालाई हामीले किन फकाउन सकिन्न? र त्यहाँका बासिन्दालाई हामीले स्थानान्तरण अर्को ठाउँमा स्थानान्तरण गरेर हुन्छ कि र फोहोर विसर्जन गर्न सकिन्छ कि भन्ने कुरामा हामी किन लागेनौँ? हुन त मभन्दा धेरै दिग्गज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, मैले यहाँलाई सम्झाउनु पर्दैन। म निर्वर्तमान जनप्रतिनिधिको नाताले मैले पहिला पनि धेरै कुरा राखेको थिएँ यो फोहोरहरूको बारेमा, तर हाम्रो कुरा चाहिँ हामी साना साना भुइँफुट्टे भनेर हाम्रो कुरा सुनिएन।
यो कसको कमजोरी हो? यहाँले म भन्नु हो है, फेरि बुझ्नुभयो? यो समस्या किन आयो अहिले? पोखराभरि त दुर्गन्धित भइसकेको छ, अब गर्मीको मौसम छ, अहिलेसम्म फोहोर व्यवस्थापन छैन। तपाईँहरू जिम्मेवारी ठाउँमा हुनुहुन्छ, तर तपाईँहरू कति जिम्मेवारी हुनुभयो ल भन्नुहोस्। आज सर्वदलीय बैठक पोखरा महानगरपालिकाभित्र सबै समुदायलाई जुटाएर अब हातैमाटो चाहियो, सहयोग चाहियो, त्यो त स्वाभाविक हो। तर पनि दीर्घकालीन सोच राखेर आज काम गरेको भए यहाँहरूले आज यो समस्या आउँथेन होला। तर ठिकै छ, त्यो तपाईँहरूको चाहिँ अलिकति खै के भनौँ, गटट भनौँ है त्यसलाई।
जस्तो देखिन आएकोले आज यो समस्या उत्पन्न भएको।
तत्कालीन हामीले गर्न सक्ने के हो, पारदर्शी वेले ल्याउनुहोस्। हामी नागरिक सङ्गठन अथवा आम नागरिक तपाईँहरूको साथमा छौँ र दीर्घकालीन रूपले के सोच बनाएर लानुभएको छ यसलाई अझ घनीभूत रूपले बहस गरौँ र तत्कालै अब अहिले सबैको चाहिँ एउटा प्रतिबद्धता आएको हुनाले तत्कालै भोलिदेखि नै तपाईँको महानगरको टिम फोहोर उठाउनको लागि लागोस्। आवश्यकता पर्छ भने टोल विकास संस्था, आमा समूह, टोलवासीलाई आह्वान गर्न हामी तयार छौँ। धन्यवाद।
यो लगभग एक महिना जति चाहिँ फोहोर पोखराको उठेन, उठेका नि सीमित केही गाडी फोहोर मात्रै उठाइयो, त्यो पनि लेक साइडको उठाइयो भन्ने कुरा उहाँले राख्नुभयो। लेक साइड चाहिँ हाम्रो 8वटा लेक साइड छ के अरे पोखरामा, तर मलाई त्यो अर्कोपट्टिको लेक साइडका साथीहरूले म पर्यटन व्यवसायीको हिसाबले पनि हाम्रोमा फोहोर उठेन, सुरेशजी लबिङ गर्नु पऱ्यो भन्नुभएको छ। म भर्खर भर्खर अध्यक्ष भएर चाहिँ त्यो संस्थामा आएको हुँ है। अब यहाँ अघि थोरै चित्राङ्गद सरले पनि कुरा राख्नुभयो, फोहोर चाहिँ उठाएर गाउँतिर पठाइदिने, अनि गाउँको त्यहाँको अधिकार, त्यहाँको तल्लो वर्गका नागरिकसँग हामीले संवादै गरेनौँ कि हामी संस्थागत पूर्ण रूपले साथ दिन तयार छौँ, तर हामी सर्वपक्षीय भनेर राखिदिनु भएको छ, त्यो शब्द चाहिँ मलाई साह्रै मन पर्यो। मेयर साहब, हामीलाई पनि हाम्रो काम जिम्मा लगाउनुहोस्, हामी त्यसको लागि तयार छौँ।
जिल्ला समन्वय समिति कास्कीको तर्फबाट हुन त मेरो संविधान कानुनले अनुगमन, सहजीकरण, समन्वय गर्ने भूमिका छ। म यहाँहरूको सामुन्ने त्यो भूमिका खेल्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै आजको यो बैठकमा धेरै वक्ता साथीहरूले जनताका सरोकारका विषयमा फोहोर मैला व्यवस्थापनका सन्दर्भमा असाध्यै महत्त्वपूर्ण भनाइहरू राख्नु भएको छ। अब हामीले पोखराको फोहोरलाई व्यवस्थापन गर्नै पर्छ। तपाईँ हाम्रो सामुन्ने चुनौती छ। यो चुनौती छ भनेर हामी भाग्न सक्छौँ? हामी भागेर कुनै समस्याको समाधान निस्किन्छ? यसकारण निस्किँदैन। आज हामीले यहाँ आजको जसको भनाइ आएको छ, यो भनाइले एउटा साझा सहमति, मलाई त्यो लाग्छ, साझा सहमतिमा हामी पुगेका छौँ। त्यो साझा सहमति भनेको तत्कालका निम्ति होइन, फोहोरको व्यवस्थापन गर्ने जुन निश्चित क्षेत्रहरूको अनुसन्धान त्यहाँ भइरहेको छ, त्यो क्षेत्रमा फाल्नको निम्ति, त्यसलाई व्यवस्थापन गर्नको निम्ति तपाईँ हामी सबैले हातेमालो गरौँ। पोखरा सहर भनेको असाध्यै धनी मानीको सहर, सचेत नारीको सहर हो। यसकारण यो कुरालाई तपाईँ हामी सबैले हृदयङ्गम गरेर अगाडि बढाउँ र अहिलेको समस्यालाई समाधान गर्न म सम्पूर्ण सबै पोखरेलीवासी, नगरवासी, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दै।
काहीँ न काहीँ उठाएर गएर यसको व्यवस्थापन गर्नु छ। अबको बढीमा 48 घन्टा 72 घन्टाभित्र उठाएनौँ भने अघि हाम्रो चन्द्रबहादुरजीले म्याराथनको कुरा पनि गर्नुभएको छ, देश र विदेशका खेलाडी आउँदैछन्, बाटोमा चाहिँ दौडने बेलामा पनि त्यस्तो खालको नेगेटिभ असर नपरोस् भन्ने पनि छ। त्यसो हुँदा स्थानीय प्रशासनको तर्फबाट पनि हामीलाई धेरै कुरा भनिसक्नु भएको छ। योभन्दा अगाडि पनि मुद्दा मामिला आदि कुरा, अदालत होइन, गिरफ्तारी, यो त्यो धेरै हामीले भोगेरै आएका छौँ। त्यतातिर त्यो बाटो यस्तो चुनावको बेला छ, त्यो बाटो जानु नपरोस् है। राजनीतिक पार्टीले के बुझ्नु पऱ्यो भने अब कुनै कारणले अवरोध गरेर स्थानीय प्रशासनले बल प्रयोग भने चुनावसम्म छोड्दैन, एकैपल्टले हान्ने हो योजना के हुन्छ, आफ्नो कार्यकर्ता भित्र जाने हो नि। त्यो पनि अलि सबैले सोचौँ। र म यहाँहरूले अन्यथा ठान्नुहुन्न भने यो मिटिङ राजनीतिक दलहरूसँग राउन्ड टेबल मिटिङ योभन्दा अगाडि यही विषयमा यो 29 दिनको बिचमा दुईचोटि गरिसकियो। यही प्रतिबद्धता पहिला पनि पाएकै हो, तर व्यवहारमा चाहिँ भएन है। आज चाहिँ यो अन्तिम र व्यवहारमा हुन्छ भन्ने कुराको हामी सबैले महसुस गरेका छौँ। त्यो हुन्छ होइन हजुर? ल एकचोटि प्रतिबद्धताका साथ हामी सबै साथमा छौँ भन्ने कुरा चाहिँ सबैले ताली बजाइदिनुहोस्। अबको ढिलोमा 72 घन्टाभित्र फोहोर हामी उठाउँछौँ। हजुरहरू सबैको साथ सहयोगका लागि धन्यवाद दिँदै हजुर सबैलाई धन्यवाद छ। आजको बैठक सकियो, धन्यवाद।